निर्णायक मण्डली, अतिथिवृन्द र सबैजना मेरो नमस्कार। म ओम प्रकाश शर्मा, टासी नामग्याल सिनियर सेकेन्डरी स्कुलको छात्र, तपाईँहरू समक्ष आफ्नो स्वरचित कविता लिएर प्रस्तुत भइरहेको छु र मेरो कविताको शीर्षक छ मैले सुनेको कथा। मैले सुनेको कथा कि डोकोमा बिमारी बोकेर गाउँलेहरू अस्पताल लान्थे रोगीलाई। मैले सुनेको कथा, आँगनभरि फुल्थ्यो चाँप र गुराँस, कराउँथे जङ्गलमा चिबेचरी र मुनालहरू। मेरा हजुरबा भन्नुहुन्थ्यो, मेरा हजुरबा भन्नुहुन्थ्यो कि खेतमा लहलह पाक्थ्यो धान, खेतका गराहरूमा थुप्रै फल्थ्यो दाल र फिलुङ्गे। चेलीहरू कराउँथे असारे, चेलीहरू कराउँथे असारे र नाच्थे सङ्गिनी। मैले सुनेको कथामा एमजी मार्ग थिएन यहाँ, मैले सुनेको कथामा एमजी मार्ग थिएन यहाँ। यहाँ त एकताको आवाज उठाउँदै हिँड्थे आजको सिक्किमको सपना देख्ने मेहनती र ठुला मन भएका हृदयहरू। मैले सुनेका कथा, किन आज मलाई, किन आज मलाई यी आँखाहरूले केही मिठो नदेखेको लाग्छ? किन मलाई पनि, किन मलाई पनि त्यही पुरानै स्वादिलो अतीत नै मैले पनि देखौँ लाग्छ? यी कङ्क्रिटहरूले सम्बन्धहरू चिसिएको देख्दा, यी कङ्क्रिटहरूले सम्बन्धहरू चिसिएको देख्दा, माया र एकता होइन, पैसामै सम्बन्ध टिकेको देख्दा, पैसाहरू सम्बन्ध टिकेको देख्दा मलाई धेरै खल्लो लाग्छ। मलाई चाहना छ, मलाई चाहना छ त्यो मुनालको आवाज म पनि सुन्नु अनि म पनि बजाउँ मादल बेसरी, भेला भएर म पनि गाउँ देउसी र भैलोहरू। मैले सुनेको कथा, मैले सुनेको कथा किन आज यथार्थ छैन? कसका किताबमा कैद भए यहाँका सत्य कुराहरू? मैले सुनेको कथा मुक्त होस् कल्पनाबाट, एमजी मार्गमा देखाउँ एकताको प्रदर्शनी। तेरो र मेरोको होड नहोस् यहाँ, हेरौँ म पनि यहाँको गौरव आफ्नै आँखाले। म आजको युवा, म आजको युवा अनुभूत गरौँ